Hello guys, welcome to my YouTube channel. आज चाहिँ कुरा गर्न गइरहेको छु best bike under 3 lakhs in नेपालको बारेमा। 3 लाखको मुनिमा चाहिँ कुन कुन बाइक किन्न सक्नुहुन्छ नेपाली मार्केटमा भनेर मैले 5वटा बाइक चाहिँ छानेर लिएर आइसकेको छु। मेरो तर्फबाट हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब पनि गर्नुहोला यस्तै भिडियोहरूको लागि। अब लाग्दिउँ रिभ्यूतर्फ। मैले चाहिँ नम्बर 5मा राखेको छु TVS RTR 160 2V BS4 bike चाहिँ राखेको छु। यसको इन्जिन क्यापेसिटीको कुरा गर्नुपर्दा single cylinder 4 stroke 2 valve SI engine पाउन सक्नुहुन्छ भने यसको इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्नुपर्दा 160को पाउन सक्नुहुन्छ भने यसले म्याक्सिमम पावर भनेको चाहिँ 14.14 पिएसमा चाहिँ 8000 RPM produce गर्छ भने म्याक्सिमम टर्क भनेको चाहिँ 13.2 एनएममा चाहिँ यसले 6750 RPM produce गर्छ। गियर बक्सको कुरा गर्नुपर्दा 5 गियर बक्स पाउन सक्नुहुन्छ भने यसको टप स्पिडको कुरा गर्नुपर्दा 114 केएमपिएलको पाउन सक्नुहुन्छ भने यसको फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्नुपर्दा 16 लिटरको पाउन सक्नुहुन्छ र माइलेज चाहिँ आरामले 50को पाउन सक्नुहुन्छ। यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 165को एमएमको पाउन सक्नुहुन्छ भने प्राइज इन नेपालको बारेमा कुरा गर्नुपर्दा 2,99,900मा पाउन सक्नुहुन्छ नेपाली मार्केटमा भने। अब अर्को बाइकको कुरा गर्नुपर्दा नम्बर 4मा भनेको चाहिँ हन्डा साइन एसपी रहेको छ। हन्डा साइन एसपीको इन्जिन टाइपको कुरा गर्नुपर्दा single cylinder 4 stroke SI engine पाउन सक्नुहुन्छ। यो पनि BS4 मोडलमै पाउन सक्नुहुन्छ भने यसको इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्नुपर्दा यो चाहिँ 110 सिसीकोमा पाउन सक्नुहुन्छ भने यसको म्याक्सिमम पावरको कुरा गर्नुपर्दा 10.16 पिएसमा चाहिँ यसले 7500 RPM produce गर्छ भने म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 10.30 एनएममा चाहिँ यसले 5500 RPM produce गर्छ र गियर बक्सको कुरा गर्नुपर्दा यसमा 5 गियर बक्स पाउन सक्नुहुन्छ भने टप स्पिडको कुरा गर्नुपर्दा 93को मात्रै पाउन सक्नुहुन्छ र यसको फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्नुपर्दा चाहिँ 10.5 लिटरको पाउन सक्नुहुन्छ, जसमा चाहिँ माइलेज भनेको हजुरले 65 केएमपिएलको चाहिँ मजाले पाउन सक्नुहुन्छ भने ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 160 एमएमको पाउन सक्नुहुन्छ र यसको प्राइस इन नेपालको बारेमा कुरा गर्नुपर्दा 2,83,900मा पाउन सक्नुहुन्छ नेपाली मार्केटमा। अब अर्को बाइक नम्बर 3मा रहेको छ बजाज पल्सर 150। यसको इन्जिन टाइपको कुरा गर्नुपर्दा single cylinder 4 stroke 2 valve DTSI engine पाउन सक्नुहुन्छ भने यो पनि BS4 मोडलकै गाडी हो र यसको इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्नुपर्दा 150 सिसीको पाउन सक्नुहुन्छ भने यसले म्याक्सिमम पावर भनेको चाहिँ 14 पिएसमा चाहिँ यसले 8000 RPM produce गर्छ भने म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 13.4 एनएममा चाहिँ यसले 6000 RPM produce गर्छ। यसमा पनि 5 गियर बक्सै पाउन सक्नुहुन्छ भने यसको टप स्पिड चाहिँ 110 केएमपिएलको पाउन सक्नुहुन्छ र फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्नुपर्दा 15 लिटरको पाउन सक्नुहुन्छ भने माइलेजको कुरा गर्नुपर्दा 40 टु 45 चाहिँ मजाले पाउन सक्नुहुन्छ र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 165 एमएमको पाउन सक्नुहुन्छ भने यसको प्राइस इन नेपालको बारेमा कुरा गर्नुपर्दा 2,93,900मा चाहिँ पाउन सक्नुहुन्छ। र अब अर्को बाइकको कुरा गर्नुपर्दाखेरि चाहिँ हिरो ग्ल्यामर चाहिँ नम्बर 2मा रहेको छ। इन्जिन टाइपको कुरा गर्नुपर्दा single cylinder 4 stroke 2 valve OHC engine पाउन सक्नुहुन्छ भने पनि BS4 मोडलमै पाउन सक्नुहुन्छ र इन्जिन क्यापेसिटीको कुरा गर्नुपर्दा 125 सिसीको पाउन सक्नुहुन्छ भने म्याक्सिमम पावरको कुरा गर्नुपर्दा 10.7 पिएसमा चाहिँ यसले 7500 RPM produce गर्छ भने म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 10.4 एनएममा चाहिँ यसले 6000 RPM produce गर्छ। गियर बक्सको कुरा गर्नुपर्दा 5 स्पिड गियर बक्स पाउन सक्नुहुन्छ भने टप स्पिडको कुरा गर्नुपर्दा 95 केएमपिएलको पाउन सक्नुहुन्छ। फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्नुपर्दा यो बाइकमा भनेको 10 लिटरको दिएको छ भने माइलेज भनेको 50 टु 55 किलोमिटर मजाले नै पाउन सक्नुहुन्छ र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 180 एमएमको पाउन सक्नुहुन्छ। हिरो ग्ल्यामर एक्सटीको प्राइसको कुरा गर्नुपर्दा 2,77,500मा पाउन सक्नुहुन्छ। अब अर्को बाइकको कुरा गर्नुपर्दा नम्बर 1मा चाहिँ मैले TVS raider राखेको छु, जसको इन्जिन क्यापेसिटीको कुरा गर्नुपर्दा single cylinder 3 valve SI carburetor engine पाउन सक्नुहुन्छ भने यो पनि BS4 मै पाउन सक्नुहुन्छ भने इन्जिन क्यापेसिटी वा इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्नुपर्दा 125 सिसीको हो यो चाहिँ, जसले चाहिँ म्याक्सिमम पावरको कुरा गर्नुपर्दा 12.9 पिएसमा चाहिँ यसले 8000 RPM produce गर्छ भने म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 11.5 एनएममा चाहिँ यसले 6500 RPM produce गर्छ। यो बाइकमा भनेको हजुरहरूले 5 गियर बक्स पाउन सक्नुहुन्छ भने टप स्पिडको कुरा गर्नुपर्दा 100 केएमपिएलको पाउन सक्नुहुन्छ र फ्युल ट्याङ्कको क्यापेसिटीको कुरा गर्नुपर्दा यो बाइकमा भनेको 10 लिटरको पाउन सक्नुहुन्छ भने माइलेज भनेको चाहिँ 60 टु 65 मजाले पाउन सक्नुहुन्छ र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 180 एमएमको चाहिँ मजाले नै पाउन सक्नुहुन्छ भने प्राइस इन नेपालको बारेमा कुरा गर्नुपर्दा अहिले यसको प्राइस भनेको चाहिँ 2,70,900मा किन्न सक्नुहुन्छ नेपाली मार्केटमा। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुभयो। हजुरहरूलाई कुन बाइकको रिभ्यू चाहिएको छ वा कुनै बुकको बारेमा डिटेल चाहिएको छ भने कमेन्ट सेक्सनमा भन्नुहोला।
मेरो च्यानल सब्सक्राइब गर्नु भएन सब्सक्राइब पनि गर्नु होला। फेरि भेटौँ अर्को भिडियोमा।